ट्रेडिसनल मेथडमा तपाईँले पनि अब सुन्नुभयो होला, पहिलो कुरो यो चाहिँ लाम मेथड भनेर भन्छ हामी, यो चाहिँ ल्याक्टेसन एमेनोरिया मेथड, जुन हामी पुनः स्तनपान विधि भनेर भन्छ हामी त्यसलाई चाहिँ।
ए हजुर।
र जसको सानो बच्चा शिशु 6 महिनासम्म भएको छ र उसले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छ हामी यसलाई चाहिँ, उसलाई र उसले चाहिँ त्यो बच्चालाई आमाको दुध बाहेक अरू केही पनि नखुवाएको अवस्थामा हुने एउटा छ।
खुवाएको छैन।
र त्यसै गरी अर्को छ तपाईँको चाहिँ हामी सर्भाइकल म्युकस मेथड भनेर भन्छौँ। र त्यो चाहिँ सर्भाइकल म्युकस मेथड भनेको चाहिँ के हो भने तपाईँको जेनरली चाहिँ के हुन्छ भने कोही पनि महिलाको मेन्सुरेसन अथवा महिनावारी सुरु भइसकेपछि उसको महिनावारी भएको दिनबाट 13, 14, 15मा चाहिँ उसको सर्भाइकल म्युकस चाहिँ एकदमै थिन पातलो हुन्छ उसको चाहिँ, ताकि त्यति बेला तपाईँको शुक्रकीटहरू आयो भने शुक्रकीटले चाहिँ सजिलै त्यसलाई छेडेर भित्र जान सकोस् भनेर त्यो पातलो हुन्छ भने त्यो त्यति बेलामा चाहिँ त्यस्तो बेलामा चाहिँ उसले चाहिँ अब सेक्सुअल इन्टरकोर्स चाहिँ नगर्दाखेरि यो चाहिँ हुन्छ भन्ने एउटा हुन्छ।
छेडेर जान सकोस्। हो हो हो।
अर्को आजकल तपाईँको माला चक्र विधि भन्ने पनि हुन्छ। अर्को एउटा तपाईँको माला चाहिँ त्यहाँ राखिएको हुन्छ, त्यसमा तपाईँको रातो, सेतो र अनि त्यो खैरो रङका त्यसमा विभिन्न किसिमका त्यसमा मालाहरू हुन्छन्।
ए हजुर। महिनाको दिनहरूसँग मिल्ने गरी।
महिनाको दिनहरूसँग ठ्याक्क त्यसलाई हामी चाहिँ र अब जोड्छौँ र त्यसमा एउटा त्यो सानो औँठी हुन्छ र त्यो चाहिँ औँठी चाहिँ सार्दै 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 जाने हुन्छ भने मासिक एकदम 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 हजुर
ए अँ ए महिलाको मासिक महिनावारीसँग ठ्याक्कै मिल्ने गरी बनाइएको हुन्छ, रुटिनसँग मिल्ने गरी होइन त, आफ्नो आफ्नो शारीरिक रूप।
त्यसमा पनि अब त्यो 28वटै गरिएको हुन्छ र त्यसमा माला चक्र विधि भन्छ हामी त्यसलाई, त्यो पनि छ।
ए के भन्नुभयो दाइ नाम? माला चक्र? ए हजुर हो।
र त्यसै अर्को एउटा क्यालेन्डर विधि भन्ने छ। त्यो भनेको चाहिँ कस्तो भने 6 महिनाको पछिल्लो उसको चाहिँ मेन्सुरल हिस्ट्री अनुसार उसको चाहिँ कति कति दिनमा हुन्छ र त्यो 6 महिनाको हेरेर उसको चाहिँ सबभन्दा बढी उसको मान्नु 32 दिनको फरकमा उसको महिना भएको छ भने त्यसबाट चाहिँ अब 20 दिन घटाउने र उसको सबभन्दा कम उसको चाहिँ 25-26 दिन भएको छ भने चाहिँ अब त्यसबाट चाहिँ अब 10 घटाउने।
कतिको रेगुलर छ। ए अँ।
र जेनरल हेर्दाखेरि के हो भने अब तपाईँको चाहिँ कोही पनि महिलाको महिनावारी भएपछि 8देखि 20 दिनसम्मको अवधिमा त्यो भनेको चाहिँ तपाईँको के हो भने त्यो भनेको चाहिँ अनसेफ पिरियड हो। त्यो।
एक्ज्याक्टली।